यहाँहरू सबैलाई जय मसीह छ। विशेष 40 दिनको फास्टिङको हामी 27वाँ दिनमा छौँ। अनि विशेष गरिकन तपाईँलाई एफेससको मण्डलीबाट, स्मर्णाको मण्डलीबाट केही वचनहरू ल्याइसकेको छु। प्रकाश 2मा छौँ। अनि आज चाहिँ म तपाईँलाई पर्गाममको मण्डलीको विषय लिकन केही भनिराखेको छु। अनि त्यो दिनहरूमा प्रभुले दिनुभएका अगमबानीका वचनहरू पर्गाममको निम्ति अनि अहिले वर्तमानमा तपाईँ र मेरो लागि के छ भन्ने यी अगमबानीका वचनहरू आज हामी हेर्नेछौँ। जब हामी प्रकाशको किताब 2:12मा हेर्छौँ, अनि पर्गामममा भएको मण्डलीको दूतलाई लेख, यी कुरा धारिलो दुई धारे तरवार भएकोले भन्दछ। यो अगमबानीका कुराहरू चाहिँ कसलाई? पर्गाममको मण्डलीलाई छ। अनि धारिलो दुई धारे तरवार चाहिँ को हुनुहुन्छ भन्दा प्रकाश 1:16मा हेऱ्यौँ भने उहाँको दाहिने बाहुलीमा सातवटा ताराहरू थिए र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। उहाँ भनेको यीशु प्रभुको मुखबाट चाहिँ के निस्केको थियो? धारिलो दुई धारे तरवार। जब हामीहरू बाइबलमा हिब्रू 4:12मा हेर्छौँ भने वचनलाई चाहिँ के भनेको छ? दुई धारे तरवारको रूपमा लिएको छ। र यीशु प्रभुको मुखबाट चाहिँ त्यो दुई धारे तरवार अथवा जो वचन हो निस्किरहेको थियो। यसकारण प्रभु यीशुले पर्गाममको मण्डलीलाई यो कुरा भनिराखेको छ। हामी अगाडि बढेर जाँदाखेरि 13 पदले भन्छ, तिमी कहाँ रहन्छौ, अर्थात् शैतानको सिंहासन भएकै ठाउँमा भन्ने म जान्दछु। पर्गामम चाहिँ कस्तो ठाउँ थियो भने यो चाहिँ एउटा धार्मिक स्थल पनि थियो, धार्मिक सहर पनि थियो। रोमीहरूको एउटा देवता एस्क्लियोपियस भन्नेलाई पूजा गर्थ्यो त्यहाँका मानिसहरूले। अनि उसको निम्ति ठुलो सिंहासन पनि बनाएको थियो। अनि यस्तो ठाउँमा चाहिँ यो पर्गाममको मण्डलीको स्थापना भएको छ। अनि यहाँ लेखेको छ, औ तिमीले मेरो नाउँ स्थिर गराएर मेरो गवाही, मेरो विश्वासी जन एन्टिपासको दिनमा पनि म माथिको विश्वास इन्कार गरेनौ। तिनी अथवा एन्टिपास तिमीहरूकै सामने मारिए, जहाँ शैतान बास गर्दछ। एन्टिपास भन्ने विश्वासीलाई चाहिँ त्यहाँ के गरेको थियो? शहीद बनाएको थियो, मारेको थियो। अनि उसलाई शहीद बनाउँदाखेरि यो पर्गाममको मण्डलीको विश्वास हल्लिनु सक्थ्यो, प्रभुलाई छोड्नु सक्थ्यो। तर यहाँ प्रभुले सुन्दर कुरा भनेको छ, त्यस्तो स्थिति आउँदा पनि म माथिको विश्वास चाहिँ तिमीले इन्कार गरेनौ। वाह, कति सुन्दर कुरा हेर्नुहोस् प्रियहरू। आज हाम्रो जीवनमा जस्तै परिस्थिति आओस्, पर्गाममको मण्डलीले चाहिँ हामीले आफ्नो विश्वासलाई चाहिँ इन्कार गर्नु हुँदैन। हामी विश्वासमा स्थिर रहनुपर्छ प्रियहरू भनिकन यो वचनले हामीलाई सिकाउँदछ। हामी 14 पदलाई हेर्नेछौँ। तर तिमीहरूको विरुद्धमा मसँग केही कुरा छन्। उनीहरूले प्रभु यीशुप्रतिको विश्वासलाई इन्कार नगरे तापनि प्रभुले भन्नुहुन्छ, तिमीहरूको विरुद्धमा केही कुरा छ। प्रियहरू, हामीले आफैले आफूलाई एकपल्ट जाँचौँ। यस्तो केही कुरा छ जुन कुरो चाहिँ प्रभुले हाम्रो जीवनमा मन पराउनुहुन्न यो समय र त्यसको विरुद्धमा हुनुहुन्छ। त्यो कुरालाई हामी एकपल्ट इभ्यालुएट गर्नेछौँ आफैको लागि। अनि यहाँ लेखेको छ, किनभने तिमीहरू कहाँ त्यहाँ बालामको शिक्षा ग्रहण गर्ने कोही कोही छन्, जसले इजरायलीहरूको सामने ठेस लाग्ने ठाउँको राखिदिनलाई मूर्तिलाई चढाएका कुराहरू खान र व्यभिचार गर्न बालाकलाई सिकाएका थिए। जब हामीहरू गन्तीको पुस्तक 22, 23, 24 अनि 31 अध्यायमा आउँछौँ, त्यहाँ हामीले बालामको विषय, बालाकको विषय हामी पाउँदछौँ। बालाम चाहिँ एउटा अगमवक्ता थिए, बालाक चाहिँ मोआबको एउटा राजा थिए। अनि उसको शिक्षा चाहिँ के थियो भन्दाखेरि मूर्तिलाई चढाएको प्रसादहरू खान सकिन्छ, व्यभिचार गर्न सकिन्छ। अनि यस्तो प्रकारको झुटो शिक्षा चाहिँ आज इजरायलमा पनि आएको थियो। त्यस कारणले गर्दा यहाँ सताएको पाउँदछौँ। अनि यो जब पहिलो मण्डली खडा हुँदछ प्रेरितको किताबमा, अनि त्यहाँ पनि यो समस्या थियो। अनि यो समस्यालाई निप्ट्याउनको निम्ति यरूशलेममा एउटा ठुलो सभा बसिएको छ। अनि सभा बसेर चाहिँ यहाँ लेखिएको छ प्रेरित 15:26-29मा, तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको प्रसाद, रगत, गला अठ्याएर मारेको जन्तुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। जुन कुराहरूबाट अलग रहनुभयो भने बढिया हुनेछ। र पहिलो शताब्दीको मण्डलीलाई पनि व्यभिचारदेखि अलग रहनु, मूर्ति पूजाको प्रसाददेखि अलग रहनु, घाँटी अठ्याएर मारेको है मासु अनि रगतहरूबाट अलग रहनु भनेर यहाँ सिकाएको हामी पाउँछौँ। तर यो पर्गामको मण्डलीमा चाहिँ यस्तो व्यक्तिहरू थियो, उनीहरूले यो शिक्षालाई चाहिँ के गर्थे, ग्रहण गरेर मण्डलीलाई नै उनीहरूले के पारेका थिए, एकदमै अशुद्ध पारेको हामी पाउँदछौँ। अनि यहाँ भन्छ, इजरायलको सामने ठेस लाग्ने ठाउँको एउटा उनीहरू बाधा पनि भएका थिए। पावलले भन्छ नि, कसैलाई बाधा हुन्छ भने म मासु पनि खाँदिनँ। मासु खानु पाप छैन, र कसैलाई बाधा हुन्छ भने त्यहाँसम्मको सेक्रिफाइस पावलले गर्न लागेका थिए। यस कारणले हामीले जान्न आवश्यक छ कि कतै हाम्रो बिचमा पनि यस्तो प्रकारको मानिसहरू, विश्वासीहरू छन् कि, अथवा त्यो मानिस मै हो कि, कि म कसैको विश्वासमा चाहिँ के भइराखेको छु, म बाधा पार्ने मैले काम गरिराखेको छु। अनि साँच्चै नै हामीले मूर्ति पूजा त गर्दैनौँ होला, तर बाइबलले के भनेको छ हेर्नुहोस्, एफिसी 5 अध्यायको 5मा भन्छ, किनभने यो त तिमीहरू निश्चय जान्दछौ, कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसले जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार पाउने छैन। व्यभिचार, अशुद्धता, लोभ, बाइबलले भन्छ यो चाहिँ हाम्रो मूर्ति पूजा हो। हामी मूर्ति राखेर पुज्दैनौँ, तर यदि हाम्रो जीवनमा व्यभिचार, अशुद्धता, लोभ भन्ने यस्ता कुराहरू छ भने this is also an idolatry, यो पनि मूर्ति पूजा हो। अनि प्रभुले चाहनुहुन्छ यो कुराहरूबाट चाहिँ हामी अलग रहेको चाहनुहुन्छ। अनि प्रभुले चाहनुहुन्छ हामी इजरायलको निम्ति अथवा मण्डलीको निम्ति कुनै ठेस, अब्स्ट्याकल हामी नभएको प्रभुले चाहनुहुन्छ। 15 पदलाई हामी पढ्नेछौँ। यसरी तिमीहरू कहाँ कोही कोही निकोलाइटनका शिक्षा त्यही किसिमले ग्रहण गर्ने पनि छन्। निकोलाइटन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूमाथि अधिकार गर भनेको रहेछ यसको अर्थ चाहिँ। अनि यो निकोलाइटनहरूले पनि झुटो शिक्षा सिकाउँदो रहेछ। त्यो चाहिँ के हो भन्दा मूर्तिलाई चढाएको प्रसाद खान सक्छ, व्यभिचार गर्न सक्छ। यो प्राय प्राय एउटै प्रकारको शिक्षा। अनि यो शिक्षालाई पनि उनीहरूले ग्रहण गरेको थियो। त्यस कारणले प्रभावले यो मण्डली चाहिँ आफ्नो विश्वासलाई उनीहरूले इन्कार नगरे तापनि मण्डलीभित्र व्यभिचार अनि मूर्तिहरूको प्रसाद खाने यस्तो प्रकारको जीवनशैली हामी यो पर्गाममको मण्डलीमा हामी देख्छौँ। आजको वर्तमान मण्डलीमा पनि यो कुरा हामी देख्न सक्छौँ। मण्डलीभित्र व्यभिचार, मण्डलीभित्र साँच्चै नै हामीले मूर्ति पूजा नगरे पनि अघि मैले भने जस्तो है, लोभ, अशुद्धता, यस्ता थुप्रै कुराहरूमा सम्झौता, कम्प्रोमाइज गरिरहेको, उनीहरूलाई पुजिरहेको हुनसक्छ। कतिचोटि हामी पैसालाई पुजिरहेका छौँ, ओहदालाई पुजिराखेका छौँ, पोजिसनलाई हामीले पुजिराखेका छौँ, मण्डलीभित्रको राजनैतिकलाई हामीले पुजिराखेका छौँ। प्रियहरू, आज यो सम्झिने समय यहाँ आएको छ प्रियहरू। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, यस्तो प्रकारको शिक्षा, यस्तो प्रकारको करतुतप्रति चाहिँ प्रभुले भन्नुहुन्छ, तिम्रो विरुद्धमा चाहिँ मेरो केही कुरा छ। यसकारण आज तपाईँ अनि म आफूलाई पनि सोचौँ, हाम्रो मण्डली विषय सोचौँ, यस्तो कुनै कुरो छ प्रभुले भन्नुहुन्छ त्यसको विरुद्धमा चाहिँ मेरो केही भन्नु छ भनिकन। This is time to evaluate ourselves. त्यसपछि यहाँ लेखेको छ 16 पदले, यसकारण पश्चाताप गर, नत्र त तिमीहरू कहाँ छिट्टै आउँछु र मेरो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु। रिपेन्ट। त्यसै कारणले गर्दाखेरि पश्चाताप गर, यो चाहिँ एउटा कमान्ड हो, यो चाहिँ आज्ञा हो। आफ्नो दुष्टतादेखि फर्किनु र प्रभु कहाँ आउनु चाहिँ एउटै उपाय हो, पश्चाताप। याद गर्नुहोस्, प्रभु येशूले चाहिँ कहिले पनि पापसँग चाहिँ सहन गर्न सक्नुहुन्न। पर्गाममको मण्डलीले चाहिँ सहन गरिराखेको थियो यस्तो कुराहरूलाई पनि। तर प्रभुले भन्नुहुन्छ, तेरो विरुद्धमा एउटा कुरो छ कि तैँले यस्तो कुराहरू सहन गरेको छस्, यसकारण तैँले रिपेन्ट गर्नुपर्छ। प्रियहरू, आज हामीले पाप अधर्मसँग हामी पनि खेलिराखेका छौँ कि यसलाई हामीले सहन गरिराखेका छौँ, it's okay, fine, हुन्छ अलिअलि त भनेर हामी भनिराखेका छौँ कि हामीले जान्नु आवश्यक छ कि प्रभु यो कुरामा चाहिँ के हुनुहुन्न, खुसी हुनुहुन्न। अनि प्रभुले चाहनुहुन्छ हाम्रो जीवनमा चाहिँ रिपेन्टेन्स। अनि उहाँले भन्नुहुन्छ, यदि पश्चाताप गरेनौ भने चाहिँ मेरो मुखको तरवारले चाहिँ म तिमीसँग के गर्नेछु, म लडाइँ गर्नेछु। मुखको तरवार भनेको चाहिँ के हो? प्रभुको वचन हो। प्रभुको वचन चाहिँ दुई धारे तरवार छ, शक्तिमान छ। यसले हामीलाई सच्याउँछ, यसले हामीलाई करेक्ट गर्छ। प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, let us come back to the word of God, back to the Bible. प्रभुको वचनमा हामी फर्कौँ। यदि हामी प्रभुको वचनमा फर्क्यौँ भने नि, निकोलाइटनको शिक्षा, बालामको शिक्षा, अहिले यो संसारमा भइरहेको कतिवटा झुटो शिक्षाहरूदेखि हामी अलग्गै रहन सक्छौँ। आज धेरैचोटि हामी बाइबल पढ्दैनौँ अनि नपढेको कारणले गर्दा झुटो शिक्षकहरूले, झुटो शिक्षाहरूले हामीलाई गाँजिराखेको छ, मण्डलीलाई गाँजिराखेको छ प्रियहरू। तर प्रभुले चाहनुहुन्छ कि हामी चाहिँ ब्याक टु the Bible, प्रभुको वचनमा फर्केको प्रभुले चाहनुहुन्छ। The more we read the Bible, The more we are accurate in our faith. हाम्रो विश्वासमा हामी पक्का हुन सक्छौँ। यस कारणले गर्दा प्रियहरू, let us repent and let us come back to the scripture. हामी पश्चाताप गरौँ अनि प्रभुको वचनमा हामी फर्केर आउँ। अब अन्ततिर जाँदाखेरि यहाँ भन्छ 17 पदले, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई। अगेन यो वचन चाहिँ पर्गाममलाई मात्र होइन, तर अहिलेको वर्तमान मण्डलीहरूलाई, युनिभर्सल चर्चलाई, विश्वव्यापी मण्डलीलाई पनि भनेको यो अगमबानीका कुराहरू हुन् भनिकन हामी यसलाई लिन सक्छौँ। अनि यहाँ भन्दछ जसले जित्छ, ओके, जसले जित्छ, जसले चाहिँ यो झुटो शिक्षाहरूमाथि विजय गर्छ, जसले चाहिँ यो झुटो शिक्षाहरूमा लाग्दैन र प्रभुको वचनमा उनीहरू फर्केर आउँछन्, जसले जित्छ उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि म त्यसलाई एउटा सेतो पत्थर दिनेछु। सेतो पत्थरको मतलब के हो? व्हाइट स्टोनको मतलब यो हुनसक्छ भनिकन बाइबलको टिप्पणीकारहरूले बताउँछ। यो चाहिँ एउटा मित्रताको चिन्ह पनि हो अथवा भोजमा जाने एउटा टिकट हो। You are counted, तिमी गन्तीमा आएका छौ भनेर देखाउने कुरा पनि हो भनिकन भन्छ है। सो we are counted. जब उहाँले सेतो स्टोन हामीलाई दिनुहुन्छ, that means we are friend of Jesus, हामी यीशुको मित्र हौँ भनेर यसले देखाउँछ। अनि यहाँ भन्छ सेतो पत्थरमा एउटा नयाँ नाउँ पनि लेखिएको हुन्छ अरे। ब्युटिफुल कुरा। अनि याद गर्नुहोस्, यो चाहिँ हाम्रो चिनारी हो, यो हाम्रो आइडेन्टिटी हो। त्यो पत्थर मात्रै होइन, तर पत्थरमा उहाँले एउटा नयाँ नाउँ उहाँले तपाईँले मलाई दिनुहुन्छ। त्यसपछि यहाँ लेखेको छ, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। यीशुले जान्नुहुन्छ, तपाईँले जान्नुहुन्छ। यसको मतलब हो नजिकता। साथीहरू पनि एकदमै नजिक हुँदाखेरि उनीहरूलाई अफिसियल नामभन्दा पनि उनीहरूको पेट नेम भन्छ, बोलाउने नाम। अनि प्रभुले पनि त्यो नाउँ दिनुहुन्छ, त्यो सेतो पत्थर, सेतो पत्थरमा त्यो नाउँ। जसरी पर्गाममको मण्डलीलाई त्यो इनाम छ प्रियहरू, प्रभुले तपाईँ अनि मलाई पनि त्यो इनाम राखिदिनु भएको छ। प्रभुलाई धन्यवाद होस्। May God bless you all.